Everyone, welcome. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ म न्यू भिडियो लिएर आइसकेको छु, तपाईँहरूले हेरेर साथ दिनुहोला। आज चाहिँ हाम्रो धान रोप्ने कार्यक्रम छ। अहिले चाहिँ म बिउ उखाल्दैछु र भरे चाहिँ हाम्रो रोप्ने कार्यक्रम हुन्छ एकछिनमा। र उनीहरू चाहिँ अहिले बाउसे गर्दैछ र बुवाले पनि रोप्दै पनि छ। म पनि अहिले भरे रोप्ने गर्छु। ऊ माथि चाहिँ हाम्रो बस्ने घर हो डी, अनि त्यहाँ चाहिँ सबै बाख्रा गोरुहरू के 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 पालेको छ होइन, यहाँ नै बस्ने गर्नुहुन्छ आमा बुवाहरू चाहिँ। र माथि पनि हाम्रो घर छ। म चाहिँ माइती घरमा छु। माइती घरमा चाहिँ म सघाउन आएको, त्यही भएर म चाहिँ आज बिउ उखाल्दैछु। मेरो नानी चाहिँ माथि सुतिराखेको छ नि त, सुतेको बेला चाहिँ म सघाउनु पर्ने हुन्छ, त्यही भएर म बिउ उखाल्दैछु। म चाहिँ रोप्दैछु, ए रोप्दैछु अरे, म चाहिँ उखाल्दैछु। यस्तो छ नि त हाम्रो, यस्तो छ नि त। अब बिउ पनि देख्नु यस्तो भइसक्यो नि त, उखालेर यस्तो बनाउनु पर्ने हुन्छ होइन। हाम्रो बहिनी पनि उखाल्दैछ। मैले चाहिँ यति उखालेँ नि त, अघि दुई डोको उखालेर चाहिँ दिइसकेको छौँ, उता पुऱ्याइसकेको नि त, उनीहरू रोप्दैछ र भरे म पनि रोप्नु भनेको। बिउहरू जस्तो छ, ऊ माथिल्लो गरा पनि छ त, तलबाट भिडियो खिचेको राम्रो देखिएन। यस्तो छ साथीहरू, तलबाट खेत छ माथिसम्म छ। कहिले रोप्नु पानी नभएर यस्तो आकाश खुल्ला छ, कहाँदेखि पानी हुन्छ है साथीहरू। अब यस्तो छ, अलिअलि बेलुका बेलुका पानी पर्ने गर्दछ, यस्तो धुम्म धुम्म हुँदो चाहिँ छ। माथि चाहिँ आकाश हरियो पहेँला कस्तो कस्तो देखिरहेछ होइन, निलो निलो आकाशहरू। अय्यो अल्छी लागेर। हाम्रो बिउहरू चाहिँ तिन गरा छ नि त, खेत पनि ठुलो ठुलो छ, परसम्म हेर्नु है साथीहरू, बिउ यस्तो छ, त्यो तलसम्म छ खेतहरू चाहिँ। तल गरेर हेरेका नि त, मेरो नानी चाहिँ उठिगयो है मामाले भन्नुहुन्छ, अनि हेर अब चाहिँ म जाने मेरो नानीलाई दुध खुवाउनु। अब चाहिँ म जाँदैछु मेरो नानीलाई हेर्नको लागि, मम्मीले बोलाउँदै हुनुहुन्छ नि त, त्यही भएर कुदेर जानुपर्ने हुन्छ साथीहरू। आउँदैछु। बहिनी चाहिँ उखाल्दैछ ऊ तल, म चाहिँ नि एकछिन नानीलाई उठ्यो अरे, बिहानभरि सुतेर उठ्यो अरे, म चाहिँ जाँदैछु नि त। कस्तो पानी नभएर दुःख भयो खेत रोप्नु पनि। सिमी फुल तरुलहरू पनि भइरहेको छ नि त। उकालो जाँदैछु। मैले कोदो रोपेको यो नै जे अलिकति पनि छ यहाँ, काँक्राहरू पनि छ नि त यहाँ। गलेर काँक्रा हो यो फलेको सानो सानो। आउँदैछु है म। छोरा मामु आइपुग्यो। मेरो मम्मी चाहिँ काँक्राहरू फल्दैछन्। नानी रोएर भाइको छोरी। हेलो छोरा, ऊ माथि त नाना पनि उठिसकेको छ नि। हेलो हेलो, भर्खर उठेको न्याउरो अनुहार गरेर होइन। कुखुराहरू सुराङको कुखुरा हो के होइन, नानाको हो नि। सबै भालेहरू त बास्ने रहेछ है, भाले भाले रहेछ। आइया लडेर है, मेरो लडेर घाउ नै भयो है। साथीहरूको सबैको छिमेकीहरूको रोपिसक्यो, हाम्रो चाहिँ रोपेको छैन। बहिनी र म चाहिँ घाँस काटेर अब खाना खानुपर्ने, घाँस लगेर पल्लो खेत गर्दैछ। उयो परको हेर, छिमेकीहरूको सबैको रोपिसक्यो। मकैको घाँस लगेर जानुपर्ने। बहिनी चाहिँ काट्दैछ नि त घाँस। त्यसरी नमिलाई छिटो छिटो काट न लु, छिटो नौ त्यसरी मिलाउँदा त अनि ढिलो हुन्छ। काट्दैछ, मेरो पाला पनि काट्नु पर्यो। गोरुलाई घाँस पर बोकेर लानुपर्ने हुन्छ दुईजनाले। के साह्रो घाम लागेको, मुला अचारको बेला पनि। घाँस लानुपर्ने हुन्छ नि त। अब माथिबाट तिमी कोदोको बिउ लिएर आऊ स्किप गरेर। हामी चाहिँ घाँस लिएर आइसकेको छौँ। अब चाहिँ खाना खाने टाइम भयो हाम्रो। मेरो भाइले चाहिँ जोत्दैछ, ऊ पर मेरो बुहारी र साइलाले चाहिँ रोप्दैछ। त्यो अर्को भाइ पनि छ। गुटु हान्न हेर, पानी नभएर बिजोग भयो। यस्तै छ हाम्रो चाहिँ के अरे दानाबारी। तलतिर सुन्तलाहरू लगाएको छ यहाँ खेतको मुनितिर, र यता चाहिँ हाम्रो दानै दाना छ। पर ऊ पर।
चाहिँ अलैँची लगाएको छ। यो चाहिँ हाम्रो खेत हो। हाम्रो बुवा चाहिँ हेलो हेलो गर्नु न पापा, खैनी मारे।
हेलो।
बहिनी चाहिँ पर छ। अब चाहिँ म रोप्नु जाँदैछौँ। रोपिसकेछ नि त उनीहरूले चाहिँ बिहानभरि। ऊ माथिबाट पानी चाहिँ अलिअलि छ रहेछ हौ यहाँ खेतमा चाहिँ। दुईवटा खेत छ नि त, तिनवटा भनौँ न तलकोसँग त तिनवटा छ। पर रोप्दैछ। अब म पनि रोप्नु पऱ्यो भनेर आएको नि। धान चाहिँ रोप्नु सुरु गरिराखेको छु म चाहिँ अहिले भर्खर आएर। होइन साथीहरू, एकचोटि वर्षमा रोप्नै भन्छ धान त। धान रोप्नै बिर्सिहालेँ कि के हौ मैले। म बिजुली जतिको रोप्दो रहेछु, मै छोडिराखेको छ है बिजुली जतिको। स्किप गर है। यो चाहिँ हाम्रो न्यु खेत हो नि त, भर्खर किनेको भाइले। आज चाहिँ हाम्रो यहाँ रोपाइ भइराखेको छ।
चम्चीले मान्छे एउटा। मम्मी चम्ची तानिदिनु त। तपाईँको सफा छ।
अब हामी चाहिँ खाना खाइसकेर अब म चाहिँ फेरि बिउ खाल्नु अरे रोपेर आएर पनि। अब यस्तै छ।
एकदम मिठो भयो।
हाम्रो मम्मी चाहिँ फर्सी खाँदै हुनुहुन्छ नि त। आज चाहिँ हाम्रो खाजा पनि यही हो। भात चाहिँ अघि खाइसक्यो, फेरि खाजा खाएको नि त। हाम्रो सानो बहिनी चाहिँ भाइको छोरी कान्छी, कान्छी के खानु भएको? के हो सिकानै सिकान्छ? हेलो।